माइतीघरमा अहिले घम्साघम्सीको स्थितिमा छ। नेपाल प्रहरी, म्यादी प्रहरी, सशस्त्र प्रहरीले दुर्गा समर्थकलाई अगाडि बढ्न नदिएको स्थिति छ भने दुर्गा समर्थक भने जसरी पनि अगाडि बढ्ने भनेर नेपाल प्रहरीसँग घम्साघम्सी गरिरहेको दृश्य तपाईँहरूलाई हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। अहिले माइतीघर तनावको स्थितिमा गइरहेको छ। दुर्गा समर्थक र नेपाल प्रहरी बीच घम्साघम्सी भइरहेको छ। दर्शकवृन्द, अहिले दुर्गा प्रसाईको रिहाईको माग गर्दै यी दुर्गा समर्थक जसरी माइतीघरमा आएका थिए। दर्शकवृन्द, निकै घम्साघम्सीको स्थिति आइरहेछ नेपाल देख्न सक्नुहुनेछ। निकै घम्साघम्सीको स्थिति छ। दर्शकवृन्द, यहाँ दुर्गा प्रसाईको रिहाईको माग गर्दै आएका समर्थक र सुरक्षाकर्मीबीच एउटा घम्साघम्सीको स्थितिमा पुगेको छ। विशेष गरी निकै बाक्लो मात्रामा नेपाल प्रहरी, सशस्त्र प्रहरी र निर्वाचन प्रहरी उपस्थित भएको छ भने दुर्गा प्रसाईका समर्थकलाई अगाडि बढ्न सुरक्षाकर्मीले नदिएको दृश्य हो भने दुर्गा प्रसाईका समर्थकहरू जसरी पनि अगाडि बढ्ने भन्ने कुरा छ। दुर्गा रिहाईको निम्ति माइतीघरमा उपस्थित भएका समर्थकहरू आफ्नो र्याली लिएर अगाडि बढ्न चाहन्छन् भने सुरक्षाकर्मीले उनीहरूलाई रोक्ने प्रयास भइरहेको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र मिलिट्री प्रहरी, निर्वाचन प्रहरी निकै बाक्लो मात्रामा अहिले तैनात गरिएको छ भने दुर्गा समर्थकलाई माइतीघरले रोक्ने प्रयास भइरहेको छ। यहाँ दुर्गा समर्थक र सुरक्षाकर्मी बीच घम्साघम्सीको स्थिति छ। दर्शकवृन्द, देख्न सक्नुहुनेछ, निकै बाक्लो मात्रामा नेपाल प्रहरी, सशस्त्र प्रहरी र निर्वाचन प्रहरी, म्यादी प्रहरी उपस्थित भइरहेको छ भने दुर्गा समर्थक जसरी पनि अगाडि जाने मागमा हुनुहुन्छ। दर्शकवृन्द, देख्न सक्नुहुन्छ यहाँ नेपाल प्रहरी माग गर्दै अगाडि बढ्ने प्रयास गरिरहँदा नेपाल प्रहरीले सेक्ने काम गरिरहेको छ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ। म्यादी प्रहरी, सशस्त्र प्रहरी र नेपाल प्रहरीले दुर्गा समर्थकलाई रोक्ने प्रयास भइरहेको छ भने निकै बाक्लो मात्रामा सुरक्षाकर्मीहरू तैनात गरेको स्थिति हो।
घरमा आउनु परेको छ। हाम्रो छोराछोरी विदेश पठाउन तयार होइन। छोराछोरी यो देशमा हाम्रा छोराछोरी बाँच्नुपर्छ, उतो कारखाना शिक्षा स्वास्थ्य पूर्वाधार विकासहरू धेरै हुनुपर्छ भन्नका निम्ति हामी यो सडकमा आएको हो। हाम्रो अधिकार
मार्न जसरी उहाँ तयार हुनुभएको थियो, त्यसै गरी हाम्रा जेनजी युवाहरूको रगतमाथि बन्नुभएको छ उहाँ प्रधानमन्त्री। That blood, it is to bed sleeping the Prime Minister Sushila Karki, not is Nepalese people. यो revolution it is to Prime Minister of Nepal. त्यति भन्छु। अब दोस्रो कुरो, यो शङ्खको अर्थ हो हाम्रो देशमा सत्यको जित, असत्यको हार। त्यसको लागि मैले यो शङ्ख फुकेको।
भनेको अहिलेको प्रधानमन्त्री चाहिँ असत्यको जित हो।
अहिलेको प्रधानमन्त्री तपाईँलाई मैले भनिसकेँ त, उहाँ 78 जना जेनजीको रगतबाट बनेको खाटमाथि सुतिरहनु भएको छ। यसमा कुनै किसिमको दोभाषे कुरा छैन, क्लियर कुरा छ।
तपाईँहरू फेरि अब यो बिचमा राजा ल्याउने भन्दै हुनुहुन्छ, सरकार चुनावमा होमिएको छ, सेनाहरू विभिन्न जिल्लामा सुरक्षाको लागि पठाइसक्यो, अब के गर्नुहुन्छ तपाईँहरू?
आदरणीय सेनापति अशोक राज सिग्देलज्यूले मार्ग निर्देशन दिनुभएको छ, सेना चुनाव गर्नको लागि फिल्डमा गएको हो। यो सुशीला कार्कीले चुनावमा जानको लागि सुशीला कार्कीबाट बनेको यो अहिले यो चुनाव होइन। यो अशोक राज सिग्देलजीले जे मार्गनिर्देशन गर्नुभएको छ, चुनावमा जानु, चुनावबाट जे सन्देश आउँछ त्यसलाई एलाइसिस गर्नुहोस् भनेर सेनापतिज्यूले गर्नुभएको निर्देशन अनुसार यो चुनाव भएको हुँदैछ। अब सेनापतिज्यू कसको बुई चढ्या छ सेनापतिज्यूको माथि, त्यो म भन्न सक्दिनँ।
त्यही त चुनाव।
हाम्रो भूमिकालाई हामी तपाईँ अस्ति होइन, उहाँ अस्ति आएको थियो, तपाईँको मिडियामा
राजालाई स्थापना गरौँ, त्यस पछाडि जेनजीले उठाएको प्रत्यक्ष प्रधानमन्त्री ल्याउँ, त्यसपछि भ्रष्टाचारीहरू दलालीहरूलाई जेल हाल खोजौँ, त्यसपछि चुनावमा जाउँ भनेर हाम्रो दुर्गा प्रसादजीले जसरी भन्नुभएको छ त्यसरी नै हाम्रो त्यही अनुसारमा हिँडेछौँ। चुनाव त 1 2 3 हुँदैन, ल क्लियर गरिदिएँ मैले आजै।
होइन, राजा स्थापना गर्छौँ भनेर राप्रपा चुनावमा गइसक्यो।
होइन, तपाईँको अब यस्तो हुन्छ, पोलिटिकल पार्टीको यो 72को संविधानमा टेकेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा के अरे चुनावमा गएको ठिकै छ, हामीलाई आपत्ति छैन। तर एउटा कुरा के थियो भने हेक्का होस्, यी ठुला पार्टीहरू जस्तो कङ्ग्रेस, एमाले, माओवादी र रासपाले पनि कान सुनेर मेरो शब्द सुनिदिनु होला। तपाईँले यो देशमा आज चुनाव गर्नुभयो नि, यो देशलाई सोमली बनाउन आउनुभएको हो कि इराक र अफगानिस्तान बनाउन आउनुभएको हो कि नेपाललाई बनाउन आउनुभएको? अहिले तपाईँको हेर्नुभयो होला नि त, राष्ट्रिय स्वतन्त्र पार्टीमा भएको व्यथितिहरूको विरुद्धमा हेर्नुहोस्, सहकारी ठगदेखि लिएर अहिलेको जेनजीको सरकार पनि छोडेर त्यहाँ गएर पनि अहिले छोड्दैछन्। भनेपछि अहिले यो व्यवस्थाले, यो गणतन्त्रले आम नेपाली जनतालाई डेलिभर दिन नसकेको कारणले गर्दाखेरि यो गणतन्त्र फेल भइसक्यो, स्योर 100%।
होइन, तपाईँहरू पछाडिको 2-3 वर्षदेखि आन्दोलनमै हुनुहुन्छ, राजा स्थापना गर्नु पर्यो भनेर। तपाईँले केही गर्न सक्नु भएको छैन कि अब कसरी चाहिँ सम्भव हुन्छ भनेको?
होइन, गर्न सक्नुपर्ने मैले के, मैले हजुर सोधेँ
होइन, राजा स्थापना गर्छौँ भनेर सडकमा आउनुहुन्छ, आन्दोलन गर्नुहुन्छ, अनि गर्न खोज्दा समाचार लगाएर घुम्नुहुन्छ।
एउटै यस्तो हुन्छ समय होइन, म 78 दिन जेल बसेँ तिनकुने काण्डमा, 78 दिन जेल बसेर आएको योद्धा हुँ म।
अनि
यो देश, म सेनाको मान्छे हुँ, आवश्यक पऱ्यो भने उता भद्रकालीको हतियार पनि खोज्छु भन्ने मै हुँ। मेरो देश बचाउने हो, मेरो आमाको अस्मिताको लुटिएको छ त्यसलाई बचाउनको लागि, लड्नका लागि र भिड्नको लागि मलाई यो देश गोरख बाबा र श्री 5 बडा महाराज पृथ्वी नारायण शाहले आर्जेको मुलुक हो। यो मुलुकलाई विदेशीको हस्तक्षेपबाट रोकिनुपर्छ भन्ने कुरा हो। हामीले, म सेनाकै मान्छे हुँ, म हिजोको नेपाली सेनामा 20 वर्ष जागिर खाएर निक्ले मान्छे, आज देश सिद्धियो, कतै विदेशीको चलखेल भयो, यसलाई बचाउनलाई सम्पूर्ण देशभक्त, देशप्रेमीहरू र देश विदेशमा भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो के आह्वान छ भने, तपाईँ हामी अब देश बचाउने हो भने राष्ट्रिय झन्डा बोकेर एउटै कित्तामा बसेर र अहिलेका ठुला पार्टीहरूले 12 बुँदे दिल्लीमा गरेको सहमति र अहिले के अरे नेपालमा भएको 5 बुँदे के अरे 7 दलसँग भएको 7 दल राजसँग 7 दलको कुरा र अहिले 5 बुँदे सहमति के छ भने कुनै पनि राजालाई हटाउने ठाउँ कतै पनि छैन। र अहिले एउटै कुरा म के भन्न चाहेँ भने राजालाई बाइपास राखेर तपाईँले चुनाव गर्नुभयो भने तपाईँको हिजोको दिनमा पनि राजाले गरेको चुनाव जस्तो हुनेछ। सुशीला कार्कीजीलाई भन्दैछु, तपाईँले नेपालको इतिहासमा नाम राख्ने हो भने महिलाको इतिहास भनेको तपाईँले चाँडोभन्दा चाँडो के अरे आफूले पनि राजीनामा दिने र राजालाई पनि श्रीपेच लगाएर राजा दरबार भित्राउनु भने तपाईँको इतिहासमा नाम रहन्छ। त्यसो भएर अहिलेको गृहमन्त्री र सुशीला कार्कीज्यूलाई मेरो विनम्र अनुरोध, 10 औँला जोडेर विनम्र अनुरोध के छ भने यो देश बचाउने हो भने तपाईँ हामी सबै मिलेर यो देशलाई बनाऊ र बचाऊ। विदेशीको क्रियास्थल दक्षिणको एउटा फुटबल ग्राउन्ड र उत्तरको फुटबल ग्राउन्ड बनाउँदैछन्, त्यो बनाउन नदिनेलाई अहिलेको आइएनजिओ एनजिओबाट बनेका सरकारहरूलाई पनि हाम्रो एउटै चुनौती छ। र हाम्रा भाइ बहिनीले 23 र 24 गतेको जुन घटना गराए, यो पानी बाँड्ने सुदय गुरु, त्यस्तै बालै शाहले भित्री पर्दामा बसेर डिजाइन बनाएर आज नेपाली हाम्रा दाजुभाइ दिदीबहिनीहरूका छोराछोरीलाई रगतको तातो आलो पनि अहिले घाउ रगत पनि अहिले सुकेको छैन। त्यसो भएर कुनै पनि माग पुरा गर्नुभएको छैन।
तपाईँले यही चुनाव मात्रै गर्ने सरकार हामी।
दुर्गा दाईको नयाँ अपडेट के छ?
हामी यतिखेर न्यायको लागि आवाजविहीनहरूको आवाज श्रद्धेय दुर्गा प्रसाईज्यूको रिहाईको लागि यतिखेर माइतीघर मण्डलामा सम्पूर्ण नागरिक अभियन्ताहरू चाहिँ उहाँको रिहाईको लागि पहल गरिरहेका छौँ र भर्खरै हामी सर्वोच्च अदालतबाट यहाँ आएको छौँ र आज पनि उहाँको थुनसेक बहसमा आज पनि सुनवाई भइसकेको छैन र आज उहाँ पक्कै पनि न्यायालयबाट छुट्नुहुन्छ भन्ने आशा र अभिलाषा थियो, तर आजको पनि उहाँको थुनसेक बहस लम्बिएको छ र भोलिलाई सरेको छ र हामी न्यायका पक्षधर सम्पूर्ण नागरिकहरू, सम्पूर्ण अभियन्ताहरू दुर्गा प्रसाईजी लगायत तपाईँको चाहिँ नागरिक बचाउ महाअभियान नेपालका अभियन्ताहरू र नागरिक बचाउ दल नेपालका पदाधिकारीहरूलाई बिना कारण अभिव्यक्ति स्वतन्त्रतामा चाहिँ हनन गर्दै यो सरकारले गरेको ज्यादती, गिरफ्तारी, अन्याय र अत्याचार विरुद्ध हामी न्यायका पक्षधर सम्पूर्ण नागरिकहरू उहाँहरूको सकुशल बिना शर्त रिहाईका लागि हार्दिक अपिल गर्दै शान्तिपूर्ण आन्दोलनमा सरिक भएका छौँ र यो हाम्रो आन्दोलनलाई ख्याल ठट्टा नसम्झिकन सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले तत्काल दुर्गा प्रसाई लगायतका सम्पूर्ण हाम्रा अभियन्ता साथीहरूलाई रिहाई गर्नको लागि हामी हार्दिक अपिल गर्दछौँ, हार्दिक आग्रह र अनुरोध समेत गर्दछौँ।
कतिको विश्वस्त हुनुहुन्छ निर्वाचनभन्दा अगाडि उहाँ छुट्नुहुन्छ भनेर?
अब दुर्गा प्रसाईजीले कुनै पनि सार्वजनिक सम्पत्ति दोहन गरेर खाएको छैन, कुनै पनि महिलाको चरित्र हत्या गरेको छैन, उहाँले कुनै पनि अपमानजनक उहाँ दुर्गा प्रसाई बम बोकेर, बारुद बोकेर, गोली बोकेर पक्राउ परेको व्यक्ति होइन। दुर्गा प्रसाईमा मुद्दा मध्येको सबैभन्दा कान्छो कपोकल्पित होइन अभद्र व्यवहार सम्बन्धी मुद्दा लगाएको छ। दुर्गा प्रसाईजीले कसलाई अभद्र व्यवहार गर्नुभयो? कुनै प्रहरीलाई अभद्र व्यवहार गर्नुभयो कि राज्यका सम्मानित व्यक्तिहरूलाई अभद्र व्यवहार गर्नुभयो कि यो राज्यमा भएका ज्यादती, अन्याय, अत्याचार, चरम भ्रष्टाचार र विकृति विसङ्गति विरुद्ध राज्यलाई खबरदारी गर्न, राज्यलाई चाहिँ उहाँले चाहिँ समाजको दर्पण र रीतिहरूको अनुकरण बनेर दुर्गा प्रसाई हिँड्दाखेरि उहाँलाई समाइएको छ। उहाँलाई कानुनले समाएको होइन। अहिले पनि कानुनले घन्टाभरभित्रमा छोड्छ, तर कहिले गृह मन्त्रालयले मुद्दाको फाइल समयमा चाहिँ अदालतमा नपुर्याइदिने, यो र त्यो बहानामा चाहिँ ल्याङ्गरिङ गरेर समय चाहिँ लम्ब्याउने काम भएको छ। र यो देशमा एउटै मात्रै जीवित केही छ भने त्यो सम्मानित अदालत छ, कानुन जीवित रहेको छ र कानुनको नजरमा दुर्गा प्रसाईजी दोषी हुनुहुन्न र उहाँको भोलि सकुशल रिहाई हुन्छ भन्ने कुरामा हामी पूर्ण विश्वास राख्दछौँ। त्यसै गरी म यहाँ तपाईँहरूलाई अनुरोध गर्दछु, यो देशको अहिलेको अन्तरिम सरकारको सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीजीले हाम्रो अभिव्यक्तिलाई, हाम्रो विरोधलाई हामी 60वटा भन्दा बढी राजनीतिक दलले अहिले 5 सूत्रीय माग राखेर उहाँलाई चाहिँ हामीले 2 महिना अगाडि ज्ञापन पत्र बुझाएका थियौँ। यो कुरा तपाईँले पुरा गरिदिनुहोस्, हामी पनि निर्वाचनमा जान लालायित छौँ। यो प्रजातन्त्रको सबैभन्दा सुन्दर पक्ष भनेको जनताको अभिमत हो, जनता सामु जान हामी पनि तयार छौँ भनेर हामीले 5 सूत्रीय माग राखेर 60वटा भन्दा बढी राजनीतिक दलले ज्ञापन पत्र बुझाएको थियौँ। तर अहिले उहाँले चुनावको मुखमा आएर यसलाई जोकमा, ख्याल ठट्टाको रूपमा दुर्गा प्रसाईको पछाडि केही राजनीतिक दलहरू लागेका छन्, दुर्गा प्रसाईबाट केही झर्लाएर खाउँला भनेर हिँडेको छन्, तिनीहरूको कुनै पनि औचित्य छैन, कुनै पनि अर्थ छैन भनेर देशको एउटा अभिभावक जस्तो आज चाहिँ निर्वाचनको मुखमा पुगेको देशको सम्मानीय प्रधानमन्त्रीजीले यस्तो अभिव्यक्ति दिनुभएको छ। हामी 5 दर्जनभन्दा बढी राजनैतिक दलको तर्फबाट हामी सम्माननीय प्रधानमन्त्रीज्यूलाई ध्यानाकर्षण गर्न चाहन्छौँ। आगोको एउटा सलाईको एउटा झिल्कोले सिङ्गो वन, एउटा सिङ्गो जङ्गल सखा पार्छ। हिजो तपाईँहरूले देख्नु भएको छ, वार्ड कार्यालयदेखि ठट्टा ठान्दा, हिजोको सरकारले खेलाची ठान्दा, जेनजी आन्दोलनलाई नपत्याउँदा वार्ड कार्यालयदेखि सिंहदरबारसम्म खरानी भए। तपाईँहरू 60वटा राजनीतिक दललाई पाखा लगाएर 60वटा राजनीतिक दलको भावनामा ठेस लाग्ने गरी, उपहास हुने गरी यो देशको प्रधानमन्त्रीले बोल्नु भएको कुरा यहाँ सुन्नुहोस्। तपाईँहरूले यो मिडियाबाट तानेर देखाइदिनु होला। दुर्गा प्रसाईको पछाडि केही खाउँला, दुर्गा प्रसाईले केही गर्ला भनेर चाहिँ त्यसका पछाडि लागेका छन्। यी राजनैतिक दलहरूको औचित्य छैन भनेर बोल्नु भएको छ। तपाईँ यो देशका 2 करोड 90 लाख नेपाली जनताको अभिभावक हो। जो अहिले चुनाव चाहेका छन् तिनीहरूको पनि अभिभावक हो। जो न्यायोचित माग राखेर चुनाव नचाहेर बाहिर रहेका छन् तिनीहरूको पनि तपाईँ अभिभावक हो। तपाईँले यसलाई ख्याल ठट्टा नगरिदिनु हुन, मजाकमा यसलाई नउडाइदिनु हुन म सम्मानीय प्रधानमन्त्रीज्यूलाई पनि तपाईँको लोकप्रिय मिडिया मार्फत चाहिँ आग्रह गर्दछौँ। हामीले देश टुक्र्याउँ भनेको छैन, हामीले विदेशीलाई देश बुझाउँ भनेको छैन, हामीले यो देशमा फेरि पनि आगजनी गरेर नागरिकको विवश हत्या गरौँ भनेको छैन। हामीले नागरिक बचाउ महाअभियानसित भएका 12 बुँदे समझदारीहरूलाई कार्यान्वयन गर्नुहोस्। हामीले राखेका 5 सूत्रीय मागहरू पुरा गर्नुहोस्। सर्वपक्षीय सरकार निर्माण गरौँ, अन्तरिम सरकार निर्माण गरौँ, संविधानभित्र भएका थुप्रै विवादहरू छन् त्यसको अन्त्य गरौँ। जुन निर्वाचन अहिले हुन्छ नि, यो निर्वाचनबाट फेरि पनि कुनै पनि नागरिकले असन्तुष्टिका भर्सनहरू अगाडि बढाउनु नपरोस् भनेर हामीले आवाज उठाएका थियौँ, हामीले ज्ञापन पत्र बुझाएका थियौँ। तर त्यसको उपहास गरेर प्रधानमन्त्रीज्यूले दिनुभएको वक्तव्य, गर्नुभएको सम्बोधनप्रति हामी 5 दर्जनभन्दा बढी राजनैतिक दलहरूको तर्फबाट खेद प्रकट गर्दै तत्काल यो अभिव्यक्ति चाहिँ सुल्झाउनको लागि हामी चाहिँ तपाईँको प्रधानमन्त्रीज्यूलाई हार्दिक अपिल र आग्रह समेत गर्दछौँ। धन्यवाद।
निकै बाक्लो मात्रामा सुरक्षाकर्मीहरू तैनात गरिएको छ, देख्न सक्नुहुनेछ। विशेष गरी नेपाल प्रहरी, सशस्त्र प्रहरी र निर्वाचन प्रहरी निकै बाक्लो मात्रामा माइतीघरमा तैनात गरिएको छ। जसरी दुर्गा प्रसाईका समर्थकहरूले अगाडि बढ्न खोजिसकेपछि नेपाल प्रहरीले उनीहरूलाई रोक्न सफल भएको छ, देख्न सक्नुहुनेछ।